हरे कृष्ण। सबै प्यारा प्यारा भक्तजनहरू, हजुरहरूमाझ म दैनिक झैँ आज पनि उपस्थित भइसकेको छु। धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको भाग 3 लिएर हामी उपस्थित भएका छौँ। अध्याय 3 को शीर्षक रहेको छ, शीर्षक के रहेको छ भन्दाखेरि स्वतन्त्र ब्रह्मज्योतिको आत्माको दर्शन भन्ने शीर्षक अन्तर्गत हामी उपस्थित भइसकेका छौँ हजुरमाझ। त्योभन्दा अगाडि थोरै सानो मिठो हामी कीर्तन गर्छौँ, त्यसपछि हामी फेरि प्रस्थान गर्ने समय त। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन ब्रज जन रञ्जन यमुना तीरवनचारी। जय राधा माधव कुञ्ज बिहारी गोपीजन वल्लभ गिरिवरधारी यशोदानन्दन व्रज जन रञ्जन यमुना तीरवन चारी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय राधा श्याम सुन्दर गौर निताई जगन्नाथ बलदेव सुभद्रा मैया जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद। सम्पूर्ण भक्त सज्जनहरूमाझ ऐसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। निताई गौर प्रेमानन्दे हरि बोल। आज उपस्थित भइसकेका छौँ। मेरो केही दैनिक कार्यक्रम भइरहेको छ, त्यस कारणले मेरो अलिकति गला खराब छ। त्यसै कारणले म अलिकति हजुरमाझ अलिकति मेरो भोइस अलिकति फरक सुनिन सक्छ, कृपया सबैजनाले माफ गरिदिनु होला। थोरै जनपालन गरौँ। मेरो अलिकति गला खराब छ है त। तातो पानी पिउँदै यता तपाईँहरूलाई भन्दै गरेको छु, प्रस्तुत त हुनु पर्यो। हजुर एकदमै लालायित भएर सुन्नलाई इच्छुक हुनुहुन्छ। सानो मङ्गलाचरण गरौँ, त्यसपछि फेरि प्रस्थान गर्नेछौँ है त। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति पदान्तिकं वन्देऽहं श्रीगुरोः श्रीयुतः पदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं सागरजातं सागर रघुनाथान्वितं तं सजीवं सावद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादं सागर ललिता विशाखान्वितं श्री कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो ब्राह्मणे देवाय गो ब्राह्मणे ताय जगताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। उग्रं वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नरसिंहं भीषणं भद्रं मृत्युर्मृत्यु नमाम्यहम्। नीलाचरण नित्याय परमात्मने बलभद्रसुभद्राभ्यं जगन्नाथाय ते नमः। पञ्चतत्त्वमगं कृष्ण भक्तरूप स्वरूपकं भक्तवतार भक्ताख्यं नमामि भक्तशक्तिं। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 हरे। भक्त सज्जन वृन्दहरू, हजुरमा आज उपस्थित भइसकेको छु म। धर्म उत्कृष्टताको मार्ग भन्ने पुस्तकको अध्याय 3 को भाग 3 लिएर प्रस्तुत भएको छ है त। र अब हामी अगाडि बढौँ। धर्मस्वानिश्रुतः पुंसां विश्वक्सेन कथाशुय नोप्तयादि नो तप्यादि रतिश्रम हि केवलम भनिएको छ। आफ्नो अवस्था अनुसार मानिसले जुन स्वाभाविक कार्य सम्पन्न गर्दछ, यदि ती कार्य भगवानका सन्देशतर्फ आकर्षित छैनन् भने त्यो परिश्रम व्यर्थ हुन्छ भनेर यहाँ वर्णन गरिएको छ है भक्त सज्जन वृन्दहरू सबैजनालाई। अब हामी यो चाहिँ श्रीमद् भागवत प्रथम स्कन्ध 2 अध्यायको 8औं नम्बरमा वर्णन गरिएको छ। आत्मा मन र शरीरभन्दा पर हुन्छ भन्ने जानकारी मूर्खहरूलाई हुँदैन। त्यसैले आफ्ना पेशारूपी कार्य सम्पन्न गर्दा पनि सन्तुष्ट हुन सक्दैनन्। आत्माको सन्तुष्टि सम्बन्धी प्रश्न यहाँ राखिएको छ। यो आत्मा म र स्थूल शरीरभन्दा बाहिर वा पर हुन्छ। आत्मा मन र शरीरको प्रमुख क्रियाशील मुख्य तत्व हो। आत्माको बारेमा जानकारी नभएसम्म मन र शरीर आत्माको अत्याधिक बाहिरी ढक्कन हो। त्यसैले आत्मालाई सन्तुष्ट गर्न आवश्यक छ। केवल पिंजडा मात्र सफा गर्दैमा त्यसभित्रको चरा सन्तुष्टि हुँदैन, सन्तुष्ट हुन सक्दैन। त्यसैले मानिसले आफूरूपी चराको वास्तविक आवश्यकता के हो भनेर जान्नु पर्दछ। आत्माको आवश्यकता भनेको भौतिक बन्धनको सीमित परिधिबाट भन्दा बाहिर आएर पूर्ण स्वतन्त्रता प्राप्त गरेर चाहना परिपूर्ति गर्नु हो। यो विशाल ब्रह्माण्डको आवरण रूपी पर्खालबाट बाहिर आउनु नै आत्माको चाहना हो, किनभने उसले स्वतन्त्र ज्योति र आत्माको दर्शन गर्न चाहन्छ। त्यो पूर्ण स्वतन्त्रता तब मात्र प्राप्त गर्न सकिन्छ जब पूर्ण आत्मा भगवानसँग भेट गर्न सकिन्छ। पूर्ण आत्मा भगवानसँग भेट गर्न सकिन्छ। प्रत्येक प्राणीमा भगवानसँगको प्रेम सुसुप्त अवस्थामा विद्यमान हुन्छ। स्थूल र सूक्ष्म तत्त्वसँगको आकर्षणले गर्दा नै स्थूल शरीर मनको रूपमा अत्याधिक अस्तित्व व्यक्त हुन्छ। त्यसकारण हामीले आफूलाई यस्तो पेशारूपी कार्यमा व्यस्त र गराउनु पर्दछ, जसले गर्दा हाम्रो दिव्य चेतना प्रस्फुटित होस्। यो कार्य तब सम्भव हुन्छ जब हामीले भगवानका दिव्य कार्यका बारेमा श्रवण गर्ने र कीर्तन गर्ने गर्दछौँ। तर त्यस्तो पेशा र कार्य जसले भगवानका दिव्य सन्देशका बारेमा श्रवण गर्न वा कीर्तन गर्न आकर्षण गर्दैन, त्यसलाई समय नष्ट गरिएको हो भनिएको छ, किनभने अन्य पेशा कार्यले जुनसुकै वाद हुन आत्मालाई मुक्ति प्रदान गर्न सक्दैन। मुमुक्षुहरूका कार्य पनि अर्थहीन मानिन्छ, किनभने उनीहरू पनि सम्पूर्ण मुक्तिको स्रोत प्राप्त गर्न असफल हुन्छन्। स्थूल भौतिकवादीहरूले आफूले प्राप्त गर्ने भौतिक वस्तु व्यवहारिक रूपमा समय र स्थान अनुसार यस जगत वा अन्य जगत जहाँ पनि सीमित हुन्छ भन्ने देखिएको हुन्छ। यदि उनीहरूले स्वर्गलोक गए पनि तिनले आफ्नो तीव्र इच्छाले युक्त आत्माका लागि स्थायी धाम प्राप्त गर्न सक्दैनन्। त्यस्तो तीव्र इच्छाले युक्त आत्मा केवल पूर्ण वैज्ञानिक प्रक्रियाले युक्त भक्तिमय सेवाबाट मात्र सन्तुष्ट हुन सक्दछ। बुझ्नुभयो? यो एकदमै बुझ्नु एकदमै महत्त्वपूर्ण कुरा छ कि यदि उनीहरू स्वर्गलोक गए पनि तिनीहरूले तीव्र इच्छाले युक्त आत्माका लागि स्थायी धाम प्राप्त गर्न सक्दैनन्। त्यस्तो तीव्र इच्छाले युक्त आत्माका लागि स्थायी धाम होइन, त्यस्ता तीव्र इच्छाले युक्त आत्मा केवल पूर्ण वैज्ञानिक प्रक्रियाले युक्त भक्ति सेवाबाट मात्र सन्तुष्ट हुन सक्दछ भन्ने कुरा यहाँ वर्णन गर्नुहुन्छ। कसले वर्णन गर्नुहुन्छ?
एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद आफ्नो तात्पर्यमा वर्णन गर्नुहुन्छ। यसै प्रकार हजुरमाझ आज म फेरि भाग 3 लिएर उपस्थित भएको थिएँ। सबैजनाले पूर्ण रूपमा श्रवण गरेर लाभ उठाइसक्नु भएको छ। कृपया भक्तजनहरूमाझ म बिदा हुन चाहन्छु भन्ने अपेक्षा राख्दै सबैजनाहरूमाझ म बिदा हुन चाहन्छु। हरे कृष्ण। कृपया च्यानलको भिडियोलाई लाइक, सेयर, कमेन्ट त गरिहाल्नुहुन्छ, तर कृपया एउटा सानो अनुरोध छ, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हरे कृष्ण। जय श्रील प्रभुपाद, निताई गौरहरि प्रेमानन्दी, हरि हरि बोल।